के गर्ने बनाउने?
खिचिराख्नु खिचिराख्नु गोमन सर्पहरू। र अहिले गर्मीको सिजन सुरु भइसकेको छ हैन, जाडोको सिजन चाहिँ अन्त्य भएर चाहिँ गर्मीको सिजन।
लु लु लु, अब म।
साथीहरू नमस्कार है। यति बेला तपाईहरुले मेरो अगाडि देखिराख्नु भएको छ, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा यसलाई नाग भनेर पूजा गरिन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ दुईटा नाग है। तपाईहरुले यो दृश्य एकदमै कम मात्रामा, एकदमै विषालु सर्प, एउटा चाहिँ मेरो नजिकै आइसकेको छ भने एउटा चाहिँ अलिक परै छ। यिनीहरूलाई म सँगै राख्ने कोसिस गरिरहेको छु। ल
साह्रो पर झम्टेर
ल
एउटा मात्रै बनाउने।
खिचिराख्नु खिचिराख्नु। यो चाहिँ अलिक चलाक छ हौ।
ओइ ला
ओ my God,
टोकी गर्ने
के हुन्छ टोका त?
साह्रो हुन्छ नि। ऊ विष हेर यति झारेर छिच्नु त मजाले चुइयो।
अनि मलाई हातमै आउँछ जस्तो लाग्छ। अनि
अब यसलाई साह्रो हुने भयो
बुढीलाई
बुढालाई।
होस्।
कहाँ होस् हौ, जबरजस्ती लडाएर।
यहाँ देख्न सक्नुहुनेछ एकदमै विषालु सर्प, स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग, साइन्स नाम चाहिँ यसलाई नाजा नाजा भनेर चिनिने गरिन्छ। एकदमै विषालु गोमन सर्पहरू। र अहिले गर्मीको सिजन सुरु भइसकेको छ हैन, जाडोको सिजन चाहिँ अन्त्य भएर चाहिँ गर्मीको सिजन सुरु भइसकेको छ।
लु लु लु, अब म। सर, यता ल्याउनु न।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ दुईटा नाग है। तपाईँहरूले यो दृश्य एकदमै कम मात्रामा,